नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, राज संस्था पक्षधरहरूले सुरु गरेको विरोध प्रदर्शनको चौतर्फी आलोचना जारी छ। चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनपछि उत्पन्न अवस्थालाई लिएर गणतन्त्रवादी राजनैतिक दलका नेताहरूले राज संस्था पक्षधरहरूको चर्को आलोचना सुरु गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त चैत 15 गतेको आन्दोलन पूर्व राजा ज्ञानेन्द्र शाहकै निर्देशनमा भएकाले त्यस दिन भएको सबै हिंसात्मक आन्दोलनको जिम्मेवारी समेत उनैले लिनुपर्ने बताएका छन्। कुलमान प्रकरणको जवाफ दिन संसदको रोस्ट्रममा पुगेका प्रधानमन्त्री ओलीले राजावादीहरूले तीन कुनेमा गरेको प्रदर्शनबारे समेत संसदलाई जानकारी गराएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति नपाउने समेत बताएका छन्। तीनकुनेमा भएको घटनापछि सरकारले पूर्व राजालाई दिँदै आएको सुरक्षाकर्मीको संख्या घटाइसकेको छ भने सुरक्षाकर्मीको टोली समेत परिवर्तन गरेको छ। यही बीचमा पूर्व राजालाई दिँदै आएको सबै सुरक्षाकर्मी फिर्ता बोलाएर राहदानी समेत रद्द गर्ने तयारी सरकारले गरिरहेको विषय समेत सार्वजनिक भएको छ। अर्कातर्फ राजावादी आन्दोलनको नेतृत्व गर्ने जिम्मेवारी पाएका नवराज सुवेदीलाई नजरबन्दमा राखेको सरकारले पूर्व राजालाई समेत यस्तै गर्न खोजेको आशंका समेत उत्पन्न भएको छ। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत संसद बैठकमा त्यस्तै संकेत गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले तीनकुनेमा गत शुक्रबार भएको राजावादी समूहको आन्दोलन हिंसक हुनुमा पूर्व राजा शाहको समेत संलग्नता भएको निष्कर्ष सुनाएका हुन्। प्रधानमन्त्री ओलीले जुनसुकै आवरणमा पनि हिंसात्मक आन्दोलन गर्ने जोसुकैलाई कानुनी दायरामा ल्याउने समेत घोषणा गरेका छन्। पूर्व राजाले भिडियो वक्तव्य जारी गरेर भिड उक्साउने काम गरेको आरोप लगाउँदै उच्छृङ्खल श्रृङ्खलाबद्ध घटनामा पूर्व राजा शाहले धारणा सार्वजनिक नगरेको भन्दै प्रधानमन्त्री ओलीले आलोचना समेत गरेका छन्।
कार्यक्रमका उद्देश्य जे बताइँदै थियो त्यसमाथि नै आशंकाका आधार थिए। दुविधा यस अर्थमा थियो, त्यसका आयोजक मध्ये केही नाम यस सम्मानित सदनमा उपस्थित दलका नेताहरूको पनि थियो। तर तीन खुनेका आयोजकहरूले पहिले प्रशासनलाई जानकारी गराए अनुसार सभा गरेनन्। उत्तेजक प्रदर्शन र अराजनीतिक नारासहित भिड सलबलाउन थाल्यो। सभा वा मन्तव्य होइन, प्रदर्शनको कथित जनकमान्डर आफैले हाँकेको गाडी प्रहरीमाथि नै चढाउने गरी निषेधित क्षेत्र तोड्न दौडाइयो। भिड नियन्त्रण गर्न प्रशासनले गरेको प्रयासका विरुद्ध प्रहरीमाथि आक्रमण गर्ने, ढुङ्गामुढा गर्ने, प्रहरीको बन्दुक खोस्ने, गुन्डागर्दी गर्ने र कुटपिट गर्ने, लुटपाट गर्ने जस्ता वारदात सुरु गरिए। हुँदाहुँदै निजी व्यक्तिको घर, सार्वजनिक भवन, सञ्चार गृह, पार्टी कार्यालय, औषधि कारखाना र सवारीका साधनमाथि ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने र डिपार्टमेन्टल स्टोरहरू लुटपाट गर्ने जस्ता आपराधिक घटना सुरु गरियो। निजी व्यक्तिको घरमा आगजनी मात्रै गरिएन, मानिसलाई भित्रै थुनेर बाहिरबाट ताला लगाई जिउँदै डढाउने हिंसक आतताई कार्य भयो। अन्तर्राष्ट्रिय विमानस्थलमा आगजनी गर्ने र प्रज्वलनशील पदार्थमा आगो लगाई विस्फोट गराउने आतंककारी काम समेत भयो। प्रहरीका सवारी साधन मात्रै होइन, आगो निभाउन आएका दमकलमाथि आक्रमण गरियो। यी सबै निन्दनीय र खेदजनक कार्य हुन्। यस्ता घटनामा संलग्नहरूमाथि जोसुकै हुन्, जुनसुकै कभरमा किन नहुन्, कडा प्रशासनिक कारबाही हुन्छ। घटनाको विस्तृत विवरण उपयुक्त समयमा गृहमन्त्रीज्यूले यस सदनमा राख्नुहुनेछ। घटनामा संलग्नहरूमाथि छानबिन सुरु भएको छ। यसका योजनाकार को हुन् र को को संलग्न छन्, सरकारले यस सन्दर्भमा छानबिन र अनुसन्धान गरिरहेको छ। विस्तृत प्रतिवेदन पछि आउने मैले बताइसकेको छु। यस घटनाको पृष्ठभूमिमा करिब एक वर्ष अघिदेखिको घटनालाई अध्ययन गर्नु आवश्यक छ। सरकार व्यवस्था र संविधानप्रति अनास्था, घृणा र भ्रम फैलाउने एउटा तत्त्व त्यसै बेलादेखि क्रियाशील थियो। मौका खोजिरहेको थियो।
धर्म, संस्कृति, परम्परा जस्ता संवेदनशील विषयमा अनावश्यक टिप्पणी गरी साम्प्रदायिक सद्भाव बिथोल्ने र खास समुदायमाथि आक्रमणमा उक्साउने काम गर्दै थियो। ऋण तिर्न पर्दैन भन्दै ऋणीहरूको भावनात्मक संवेदनामाथि खेल्ने र बैंक वित्तीय संस्था ध्वस्त पार्ने खेतीमा त्यो तथ्य सक्रिय थियो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते आफू अघि बढ्ने साथ देऊ भन्दै वक्तव्यबाजी गर्नुभयो। त्यसको लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ। त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी र त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने, पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने र उहाँलाई नागार्जुन दरबार प्रयोग गर्न र उहाँको मातालाई प्रयोग गरिरहेको नारायणहिटी दरबार परिसरको भवन प्रयोग गर्न दिने सहमति भएको थियो।
माननीय सदस्य, आसन ग्रहण गर्नुहोस्, समय लिएर बोल्नुहोस्। प्रधानमन्त्री आफ्नो मन्तव्य रोक्नुहोस् र के प्रधानमन्त्री, माननीय सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्। प्रधानमन्त्रीले समय पाउनु भएको छ, उहाँले बोलिरहनु भएको छ।
हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
आपराधिक घटनामा नियमावलीको होइन, या संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई समय बोल्न दिएको छ।
सबैले यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ।
यहाँ सुन्नुहोस्।
हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन।
दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूको आन्दोलनका विषयमा पहिलो पटक संसदबाटै सरकारको धारणा सार्वजनिक गरेका हुन्। तर त्यही बेलामा राप्रपाका नेताहरूले भने प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका थिए। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले उठेरै नियमापत्ति समेत गरेका थिए। तर प्रधानमन्त्री ओली भने रोकिएनन् र उनले पूर्व राजालाई कानुनी दायरामा ल्याउने उद्घोष समेत गरेका छन्। यसअघि आइतबार साँझ प्रधानमन्त्री ओलीले बोलाएको सर्वदलीय बैठकमा सहभागी नेताहरूले समेत पूर्व राजामाथि छानबिन गरेर दोषी देखिए कारबाहीको दायरामा ल्याउन सरकारलाई सुझाव दिएका थिए। त्यसैअनुसार प्रधानमन्त्री ओली पूर्व राजाप्रति अलि बढी आक्रामक देखिएका छन्। प्रधानमन्त्री ओलीको संकेत अनुसार गृह मन्त्रालयले छानबिन गरेपछि पूर्व राजालाई सरकारले दिएको सुरक्षा फिर्ता लिनेदेखि नागार्जुन दरबार समेत फिर्ता लिन सक्ने देखिएको छ। यही विषयमा नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकमा समेत छलफल भएको बताइएको छ। तिनकुनेमा भएको अराजक प्रदर्शनमा पूर्व राजाको संलग्नता रहेको र उनीमाथि छानबिन गरेर कारबाही प्रक्रिया समेत अघि बढ्न सक्ने समेत देखिएको छ। तर सरकारमा रहेको दल नेपाली काङ्ग्रेसभित्र पूर्व राजालाई कारबाही गर्ने वा नगर्ने भन्ने विषयमा मतैक्य हुन सकेको छैन। यता सोमबारकै प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने पूर्व राजाको चर्को आलोचना गरेका छन्। महामन्त्री शर्माले नेपालका राजनीतिक दलहरूले पूर्व राजाप्रति गरेको व्यवहारकै फेरि मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको टिप्पणी गरेका छन्। महामन्त्री शर्माले समेत हिंसात्मक आन्दोलनमा पूर्व राजाकै संलग्नता रहेको भन्दै कानुनी दायरामा ल्याउन माग गरेका छन्।
कुनै बेला संवैधानिक राज संस्थाको हिमायती केवल काङ्ग्रेस थियो सभामुख महोदय। आज पूर्व पञ्चहरूलाई राजा चाहियो, संवैधानिक राजा चाहियो। जुन बेलामा संवैधानिक राजा भनेर भनिरहेको बेलामा काङ्ग्रेसले भन्दै गर्दाखेरि, उभिँदै गर्दाखेरि कैयौँ मानिसहरूलाई गोली हानियो, कैयौँ मानिसहरूलाई फाँसीमा झुन्डाइयो। बीपी कोइराला जस्तो नेताबाट देशले शासित हुने अवसर गुमाउनु पर्यो। त्यतिको नेताले क्यान्सरको उपचार गर्न बाहिर जानु पाउनु पर्यो सरकार भन्दै गर्दा दरबारले तिम्रो चालचलन ठिक नभएको हुँदा अहिले पासपोर्ट दिन सक्ने अवस्था छैन भनेर दरबारले पत्र पठायो। आज संवैधानिक राज संस्था भनेर भन्दै गरेको काङ्ग्रेसको अनुभवलाई लिएर हेर्नुहोस्, आज संवैधानिक राज संस्था होइन, देशले लोकतान्त्रिक गणतन्त्र मार्फतबाट अगाडि जानुपर्छ भन्ने हाम्रो अनुभव छ। सम्माननीय सभामुख महोदय, हिजो अस्ति मात्रै हो निर्मल निवासमा लाइभ महाराजधिराज, पूर्व महाराजधिराजले हेरिरहनु भएको छ भने सम्झिनुहोला, तपाईलाई गद्दीमा स्थापित गर्नका लागि काङ्ग्रेसको सभापति त्यस बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले ढुङ्गा मुढा सहेर त्यस पछाडि संवैधानिक राज संस्थालाई स्थापित गर्ने प्रयास गरिएको थियो। तर इतिहासको त्यो कालखण्डलाई बीपी कोइरालाले मेरो र राजाको गर्दन पनि जोडिएको छ भन्दै गर्दाखेरि राज संस्थाको गर्दन जोगिँदैन है, निरन्तर लोकतन्त्रको गर्दनमा प्रहार गर्यो भने भन्ने कुराको सन्देश पनि त्यो बेलामा राज संस्थाले बुझेन। त्यसैले गर्दै गर्दा अहिलेको मिलीमा संवैधानिक राज संस्था भनेर हामीले भनेको त्यो हाम्रो अनुभवको जगमा देशले बुझ्नुपर्छ। नेपालको संवैधानिक राज संस्था भएर बस्न सक्ने क्षमता, योग्यता, चरित्र छैन। आज यति मात्रै सामान्य रूपमा ख्याल गरौँ न, नागार्जुनको जङ्गलमा लगेर सामान्य नागरिक बनाएर राखिदिँदै गर्दाको तौर तरिका र चरित्र यो छ भने गद्दीमा थियो भने ज्ञानेन्द्र महाराजबाट के अवस्था बन्थ्यो होला, देशको सामान्य लोकतन्त्रको लागि कस्तो अवस्था हुन्थ्यो होला। त्यसैले संवैधानिक भएर राजा बस्न सक्छन् भन्ने कुराको भ्रमबाट मुक्त हुनुपर्छ। सम्माननीय सभामुख महोदय, म आठौँ प्रश्नमा जान चाहन्छु। आजको पुस्ता के चाहन्छ? जमेको पोखरी जस्तो नेतृत्व चाहन्छ कि बगेको नदी जस्तो नेतृत्व चाहन्छ? कति बेला लागेको छ कि प्रधानमन्त्रीको कुर्सी केही वर्ष यता तिनवटा नेताको वरिपरि घुम्न थाल्यो, राजा ल्याइयो भने उहाँहरूबाट मुक्ति हुन्छ। असन्तुष्टि छ, गुनासो छ, निराशा छ, प्रश्न छ, तर प्रक्रिया के हो? हामीले राजालाई लिएर आउँदै गर्दाखेरि निरन्तर निरन्तर अनुहारहरू दोहोरिएको हामीले हेरेका होइनौँ। राजाको बेलामा कुनै बेलामा सूर्यबहादुर थापा नाम गरेको व्यक्तित्व लगातार लगातार पाड्डै पिलो गर्दै गर्दा 5 पटक प्रधानमन्त्री बन्नुभएको होइन। हामी योसँग निश्चय नै सहमत छैनौँ कि निरन्तर हाम्रो नेतृत्व उही दोहोरिरहोस् भन्ने कुरामा निश्चय नै हाम्रा भित्र पनि प्रश्नहरू छन्। तर सभामुख महोदय, नेताहरू त बुढो भएपछि, बुढो हुन लागेपछि रिटायर्ड बन्नुहोला, या हामी निर्वाचनबाट नागरिकलाई जचेन भने नागरिकले मतदानको प्रक्रियामा लाइन लागेर नेतृत्वमा रहेकाहरूलाई विदा गर्न सकिएला। तर गद्दीमा बसेको राजा कुनै निर्वाचनको मतपत्रबाट विदाई हुँदैनन्, विदाई हुँदै गर्दा कुनै पार्टीको निर्णयबाट विदाई हुँदैनन्, कुनै संसदीय दलको निर्णयबाट विदाई हुँदैनन्। गद्दीमा बसेको राजाको विदाई भनेको त मृत्युपछि मात्रै हुन्छ। आजको पुस्ता निरन्तर नेतृत्वलाई बदल्न सक्ने लोकतान्त्रिक गणतन्त्रको पद्धतिभन्दा फरक खालको पद्धति सोध्छ।
दर्शकहरू, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसदमा यसरी पूर्व राजाप्रति आक्रामक अभिव्यक्ति दिइरहेका बेला उनलाई एमाले सांसदहरूले समेत समर्थन गरेको देखिएको थियो। सरकारमा सहभागी दुई ठूला राजनीतिक दलका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरिरहेका बेला राप्रपा सांसदहरूले विरोध गर्नु असंसदीय रहेको टिप्पणी समेत गरेका छन्। एमाले सचिव समेत रहेका योगेश भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासबाट केही व्यक्तिलाई माला लगाएर जनताको घर जलाउन पठाएको आरोप लगाएका छन्। उनले पूर्व राजा शाहले राज्यसँग गरेको सम्झौता भङ्ग गरेको भन्दै सेवा सुविधा कटौती गर्ने बारे सोच्नुपर्ने अवस्था आएको समेत बताएका छन्। पूर्व राजा शाहलाई पूर्व राष्ट्राध्यक्षको हिसाबले राज्यले दिने सम्मान दिने सहमति अनुसार सरकार अघि बढेको भए पनि पूर्व राजाले सम्झौता उल्लङ्घन गरेको आरोप समेत उनले लगाएका छन्। सांसद भट्टराईले मेडिकल व्यवसायी तथा राज संस्था पक्षधरहरूको आन्दोलनमा कमान्डरको भूमिका निर्वाह गरेका दुर्गा प्रसाईलाई लफङ्गाको संज्ञा समेत दिएका छन्। सांसद भट्टराईले पृथ्वीनारायण शाह र बहादुर शाह बाहेकका राजाले राष्ट्र जोगाउने काम गर्न नसकेको समेत टिप्पणी गरेका छन्। सांसद भट्टराईले पूर्व राजाको आलोचना गर्दा संसदमा रहेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले समेत समर्थन गरेका थिए।
व्यक्तिगत रूपमा म जान चाहन्न। दरबार हत्याकाण्ड कसरी भयो, कोत पर्व कसरी भयो, भण्डारखाल पर्व कसरी भयो, यी सबै इतिहासका पानामा सुरक्षित छन्। के कोत पर्व हुँदा काङ्ग्रेस पार्टी थियो? कोत पर्व हुँदा एमाले पार्टी थियो? भण्डारखाल पर्व हुँदा कुन पार्टी थियो? दरबार हत्याकाण्ड हुँदा प्रधानमन्त्रीलाई छिर्न पनि नदिने दरबारभित्र हामीले देखेका छैनौँ। दरबार हत्याकाण्डको बेला प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई लास हेर्न जान पनि दिएन, उहाँमाथि ढुङ्गा मुढा भयो, बहुदलीय व्यवस्थाको पक्षधरहरूमाथि ढुङ्गा मुढा भयो। त्यसका बावजुद पनि ज्ञानेन्द्रजी सम्झौता गर्नुहुन्छ भने ठिकै छ भनेर मानेको हो नि। एउटै कुरा पटक पटक अब हुँदैन। इतिहासले त्यसको छिनुफानु गरिसक्यो सभामुख महोदय। अब के को छिनुफानु फेरि, के को व्यवस्थाको खोजी फेरि? के हामी मेघना काटातिर जान खोज्या हो? हामी टेनिस कोर्टमा लुई चौधौँको टाउको काटेको दृश्यमा पुग्ने हो? हामी कहाँ जान खोजेको? हामी त्यसरी जाँदैनौँ। हामी संयम छौँ। यो देश सहिष्णु छ, यो बुद्धको भूमि हो सभामुख महोदय, यो पूर्वीय सभ्यताको भूमि हो।
यो देशका नागरिकहरू, यो देशको राजनीतिक नेतृत्व दल त्यो तहको असहिष्णु छैन, त्यो तहको काम गर्न उद्यमित छैन। त्यसकारणले हामीले पटक पटक सम्झौता गरेर यसरी आएका छौँ। र अब फेरि अर्को फैसला गर्ने, यो मुलुकलाई जहिले पनि गिनीपिग बनाउने, हिन्दू राजा चाहियो, हिन्दू राष्ट्र चाहियो। संविधानमा प्रष्ट लेखेको छ धर्म के हो। सनातन धर्महरू जो परम्परादेखि चल्दै आएका छन् त्यसमाथि राज्यले सम्मान गर्छ भन्ने कुरा प्रष्ट लेखिएको छ। हिन्दू राजा चाहियो, हिन्दू राज्य चाहियो। म भन्न चाहन्छु, बहुसंख्यक हिन्दू समुदायको भावनामाथि खेलबाड नहोस्। यो देश बहुसंख्यक हिन्दूहरूको, साथै यो देशमा अल्पसंख्यक धार्मिक सम्प्रदाय पनि त्यत्तिकै सुरक्षित छ। कोही पनि हिन्दू असहिष्णु छैन। यहाँ हिन्दू धर्मका केही पुजारीहरूले हिन्दू धर्मलाई असहिष्णु बनाउन खोजिरहेका छन् र धार्मिक सम्प्रदाय बनाउन खोजिरहेका छन्। म भन्न चाहन्छु, बुद्धिस्टहरूको निम्ति पनि यो सुरक्षित भूमि हो, इसाईहरूको निम्ति पनि सुरक्षित भूमि हो, मुस्लिमहरूको निम्ति पनि सुरक्षित भूमि हो, किराँत सम्प्रदायको निम्ति पनि सुरक्षित भूमि हो। त्यसकारणले हामी धार्मिक सहिष्णुतामा छौँ। यो कुरालाई भत्काउन खोजिँदैछ। म प्रश्न गर्न चाहन्छु, राजा मार्फत हिन्दू राज्य ल्याउने साथी हो, जब राजा ज्ञानेन्द्र सत्तामा आए नि, हिन्दू धर्म छोडेको औपचारिक घोषणा गरेर विदेश पलायन भएको व्यक्तिलाई ल्याएर सबभन्दा माथिल्लो कार्यकारी पदमा राखेको इतिहास छैन।
एमाले सांसद योगेश भट्टराई र काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राजाबारे अभिव्यक्ति दिइरहेका बेला माओवादी सांसदहरूले समेत समर्थन जनाएको दृश्य सोमबारको प्रतिनिधि सभाको बैठकमा देखिएको छ। खासगरी गणतन्त्रवादी राजनैतिक दलका बीचमा एक खालको सहमति समेत बनेको जस्तो दृश्य सोमबारको प्रतिनिधि सभाको बैठकमा देखिएको थियो। राज संस्था पक्षधर शक्तिहरूका बीचमा आन्दोलनका लागि अनौपचारिक मोर्चाबन्दी भइसकेका बेला गणतन्त्र पक्षधर नेताहरू समेत व्यवस्थाका पक्षमा एकै ठाउँमा उभिने संकेत समेत सोमबारको प्रतिनिधि सभाको बैठकमा देखियो, जुन अपेक्षित पनि थियो। किनकि अहिलेको व्यवस्था ल्याउन तत्कालीन विद्रोही नेकपा माओवादी सहित 7 राजनीतिक दलका बीचमा एक खालको सहमति जुटेको थियो। त्यही सहमति अनुसार मुलुकमा कायम रहेको 240 वर्ष लामो विरासत बोकेको राज संस्थाको विधिवत अन्त्य भएको थियो। तर नेपालमा राज संस्था अन्त्य भएको झन्डै 2 दशकसम्म पनि जनअपेक्षा अनुसार काम हुन नसकेको भन्दै सरकारको नेतृत्व गर्ने राजनीतिक दलका नेताहरूको जनस्तरमै चर्को आलोचना हुने गरेको छ। अहिलेको व्यवस्था जोगाउन सरकारको नेतृत्व गर्नेहरूले नै बढी मेहनत गर्नुपर्ने विपक्षमा रहेको दल नेकपा माओवादी केन्द्रको जिकिर छ। माओवादी केन्द्रले अहिलेको सरकारको नेतृत्वमा रहेका राजनीतिक दलहरूकै कारण व्यवस्था विरोधी शक्तिहरू सक्रिय हुन खोजेको आरोप समेत लगाएको छ।
अराजकताको पराकाष्ठा, प्रदर्शनमा गरिएका व्यवहार, आगजानी, तोडफाड, हत्या, हिंसा लगायतका घटनाहरूबाट यो देशका दुईजना होनहार युवाहरूले ज्यान गुमाए। एउटा श्रमजीवी पत्रकार सुरेश रजकलाई जिउँदै जलाइयो, अर्का श्रमजीवी युवा सबिन महर्जनको हत्या भयो। म उहाँहरू दुवैजनाप्रति हाम्रो दलको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते सबैको पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। काठमाडौँको संवेदनशील ठाउँ तिनकुनेमा कार्यक्रम गर्न दिने अनुमति दिँदै गर्दा कार्यक्रमका विषयमा पहिलेबाट कथित भनिएका जनकमान्डरको मुखबाट हामीले जे सुनेका थियौँ त्यो दिन स्थिति सामान्य हुन्छ भन्ने थिएन। तर त्यसका बावजुद सरकारले आवश्यक तयारी गर्न सकेन, आवश्यक सूचनाहरू सङ्कलन गर्न सकेन। यसप्रति हामी सरकारको आलोचना गर्न चाहन्छौँ। र त्यस घटनामा जुन प्रकारले गतिविधिहरू भए, जसरी प्रदर्शनकारीहरूलाई उत्तेजित बनाउने काम गरियो, प्रहरी प्रशासनमाथि गाडी ल्याएर चढाउने काम गरियो, त्यो कार्यक्रममा हामी खेद व्यक्त गर्छौँ, दुःख व्यक्त गर्छौँ र भर्सना गर्न चाहन्छौँ। र हामी के भन्न चाहन्छौँ भने हामी यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो गणतन्त्र प्राप्तिका निम्ति हजारौँको रगत बगेको छ, थुप्रै अङ्गभङ्ग भएका छन्, थुप्रै बेपत्ता भएका छन्, जो अहिलेसम्म सार्वजनिक भएका छैनन्। उनी सबैको त्याग र बलिदानबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको हो। त्यसकारण हामी अहिले गणतन्त्र कि राजतन्त्र यो बहस गर्ने ठाउँमै हामी छैनौँ, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी निरङ्कुश राजतन्त्रका विरुद्धमा लडेर ल्याएका हौँ। यो लडेर ल्याउने व्यवस्थामा हामी सबैको अपनत्व छ। हामी 62-63 को आन्दोलन जो 10 वर्षको जनयुद्धको जगमा भएको थियो, त्यो आन्दोलनमा बगेको हजारौँ जनताको रगतको प्रतिफल स्वरूप यो गणतन्त्र प्राप्त भएको हो। हामी तुलना गर्न सक्छौँ राजतन्त्रको बेला, गणतन्त्र प्राप्तिपछि र गणतन्त्रभन्दा अगाडि हाम्रो देशको पूर्वाधार विकासको अवस्था के थियो, हाम्रो देशको मानव विकासको अवस्था के थियो, समाजका उत्पीडित वर्ग समुदायको उपस्थिति राज्यमा कहाँ थियो, कुन अवस्थामा थियो भन्ने कुरा पनि हामीले पटक पटक संसदमा बोल्दाखेरिमा हाम्रो प्रतिपक्ष दलको नेताले र हाम्रा सम्पूर्ण सांसदहरूले बोल्ने बेलामा यो तथ्य हामीले सार्वजनिक गरेकै छौँ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था हामीमा छ, अहिले हामी छौँ, यो व्यवस्थाको विकल्प राजतन्त्र होइन, त्यो पश्चगमन हो। पश्चगमनका पक्षमा हामी कहिले पनि छैनौँ, हुने छैनौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यहाँ अघि केही पूर्ववक्ता मान्यज्यूहरूले भन्नुभयो जस्तै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ भन्दैमा के हामीलाई सबै गर्ने छुट छ? छैन। हामीले सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा हामीले सुशासन कायम गर्न सक्नुपर्छ, हामीले जनतालाई सेवा दिन सक्नुपर्छ, बदलिएको परिवेश अनुसार जनताको अवस्था बदल्न सक्नुपर्छ। त्यो अवस्था बदल्ने एकमात्र शर्त भने के हो भने सुशासन हो। त्यो कायम गर्न सकिएको छैन। त्यसकारण सुशासनका पक्षमा सरकारलाई हामीले निरन्तर खबरदारी गरिरहेका छौँ।
यसरी गणतन्त्रका पक्षमा रहेका राजनीतिक दलहरू एकै स्वरमा देखिएका बेला राजावादी शक्तिका रूपमा रहेको राप्रपाले भने शान्तिपूर्ण आन्दोलनमा सरकारले नै हस्तक्षेप गरेर निर्मल निवासलाई दोष थोपर्न खोजेको आरोप लगाएको छ। गत शुक्रबारको प्रदर्शन हिंसात्मक बनाउन भूमिका खेलेको भन्दै राप्रपा नेताहरू धवल शमशेर राणा र रविन्द्र मिश्र अहिले अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। प्रदर्शन हिंसात्मक बनाउन उनीहरूले भूमिका खेलेको भन्दै प्रहरीले पक्राउ गरेर राज्य विरुद्धको कसुरमा अनुसन्धान अघि बढाएको छ। मुलुकी फौजदारी संहिता अनुसार राज्य विरुद्धको कसुर पुष्टि भयो भने 5 वर्षसम्म जेल सजाय हुन सक्ने व्यवस्था छ। सरकार त्यही दफा अनुसार राप्रपाका नेताहरूलाई कारबाही गर्ने तयारीमा पुगेको देखिएको छ। यता राप्रपाले भने आइतबारदेखि नै नेताहरू पक्राउ विरुद्ध आन्दोलन सुरु गरेको छ। सोमबार मात्रै पनि काठमाडौँको माइती घरमा राप्रपाले आफ्ना नेताहरूको बिना शर्त रिहाईको माग गर्दै प्रदर्शन गरेको छ। संसदमा भने अध्यक्ष राजेन्द्र लिङ्गदेनले चैत 15 गतेको आन्दोलनका क्रममा राज्य पक्षबाट समेत ज्यादती गरिएको बताएका छन्। उनले घटनाका बारेमा छानबिन गर्न न्यायिक आयोग गठन गर्न समेत आह्वान गरेका छन्।
हटाएपछि नारायण हिटीमा तुरुन्तै व्यापार गर्न कसले खोज्यो हैन? के को लागि तपाईले राजा हटाउनु भएको रहेछ त्यो युवा पुस्ताले हेरिराखेको छ। तपाई राजा हटाएर देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। तपाईको त्यो कृति कुराले अब यो पुस्ता मान्दैन, युवा पुस्ता मान्दैन, म भन्दाको पछिल्लो पुस्ता अब मान्दैन। तपाईले जतिसुकै भन्नुहोस्, हिजो अस्ति आजभन्दा 8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरबमा थियो, आज 27 खरब पुग्यो। हामी हाम्रो जीवनकै र हाम्रो युगकै सबभन्दा बेसी कर तिरिराखेका छौँ यो दशक, र त्यसमध्ये कति विकासमा गयो त्यो पैसा र कति तपाईँको पेट भर्नमा गयो भन्ने कुरा जनताले हेरिराखेको छ। तपाईँले गणतन्त्रको नाममा आकाशमा उडाउन नमिल्ने प्लेन किनेर खानुभएको कमिसन, तपाईँले प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको कुरा राम्ररी हेरेको छ। त्यसकारण तपाईँले जतिसुकै शब्दको आवरण दिए पनि अब नेपाली जनता र युवा पुस्ता मान्नेवाला छैन। तपाईँले नेपाली युवालाई भुटानी शरणार्थी बनाएर बेचेर आफ्नो व्यापार चलाउन खोजेको कुरा हेरिराखेको छ। तपाईँले जबसम्म आफ्नो व्यवहारमा सुधार गर्नुहुन्न नि, तपाईँको गणतन्त्रको विरोध चलिराख्छ मात्र होइन, जनताले उल्टाउँछन्। तपाईँ इतिहासको कुरा गर्नुहुन्छ, इतिहास पढ्नु भएको छैन? बेलायतमा राजा निरङ्कुश भए भनेरै चार्ल्स प्रथमलाई काटेरै मारियो नि, फाँसीमै चढाइयो नि। तर गणतन्त्रवादीहरूको तपाईँहरूको अहिलेको जस्तै व्यवहार त्यहाँ भएपछि जनताले 12 वर्ष नपुग्दै 11 वर्षभित्रैमै विदेशमा बसेको राजाको छोरालाई खोजेर ल्याएर चार्ल्स द्वितीयलाई राजगद्दीमा बसाए। मात्र होइन नि, गणतन्त्रको नायक हुँ भन्ने क्रमवेललाई त्यसबेला मरिसकेका थिए, 1658मै मरिसकेका थिए। 1660मा जनताले चिहानबाट खोतलेर निकालेर उसको अस्थिपञ्जरलाई फाँसीमा चढाए। त्यसकारणले जनताले चाह्यो भने यो गणतन्त्र जान्छ। त्यसकारण जनताको शक्तिलाई, युवाको शक्तिलाई तपाईँले नहोच्याउनुहोस्। ए अस्तिको चैत 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यो नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाईँ काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईँहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो। त्यस कारणले हेर्नुहोस्, त्यस कारणले मैले भन्छु कि त्यो सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास वर्षाइयो? किन माथिबाट गोली हानियो? त्यसको जवाफ चाहिन्छ। र म यहाँ, मसँग समय छैन, म अनुशासनपूर्वक आफ्नो समयमा आफ्नो कुरा टुङ्ग्याउँछु। म त्यस विषयमा सरकारको र सबै विश्व समुदायको मानव अधिकार जगतको म ध्यान आकर्षण गर्न चाहन्छु कि न्यायिक छानबिन आयोग गठन होस् र दोषीहरूलाई कारबाही होस्।
दर्शकहरू, संसद बैठकमा यसरी राजनैतिक दलका नेताहरूका बीचमा आरोप प्रत्यारोप सुरु भएका बेला मुलुकमा राजावादी र गणतन्त्रवादी समूहका बीचमा टकराव उत्पन्न हुन सक्ने खतरा देखिएको छ। त्यसो त सरकार भने सङ्कटमा देखिएको छ। एकातिर व्यवस्था विरोधी शक्तिहरूले सक्रियता बढाउन खोजेका छन्, अर्कोतर्फ समाजवादी मोर्चाका नाममा नेकपा माओवादी केन्द्र सहितका राजनैतिक दलहरूले समेत सरकारमाथि दबाव बढाउने कोसिस गरिरहेका छन्। यही बीचमा झन्डै 5 महिना राजनीतिमा सक्रिय नरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत सरकारप्रति चर्को आक्रोश पोखेका छन्। उनले दुई तिहाईको सरकारले आफू विरुद्ध धेरै षड्यन्त्र गरेको आरोप समेत लगाएका छन्। अर्कातर्फ झन्डै दुई तिहाई बहुमत सहितको सरकारलाई अध्यादेशबाट पछि हट्ने अवस्थामा जनता समाजवादी नेपाल पार्टीका अध्यक्ष उपेन्द्र यादवले पुर्याइदिएका छन्। उसो त विपक्षमा रहेका राजनीतिक दलले बनाएको समाजवादी मोर्चाले एकातर्फ व्यवस्थाका पक्षमा आवाज उठाउनु पर्ने आफ्नो भूमिका देखेको छ भने अर्कातर्फ सरकार विरुद्ध पनि अभियान छेड्नु पर्ने दायित्वबोध गरेको छ। यसरी राजनीतिक दलहरूका बीचमा देखिएका फरक फरक राजनीतिक दृश्यले नेपालको आगामी राजनीति के होला भन्ने चासो भने सुरु भएको छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।